आज हामी भानुचोकको धरनामा निरन्तर छौँ। मङ्सिर 18 गतेदेखि अनिश्चितकालीन धरना सुरु गरेका छौँ र मुख्य कुरो सहकारीले 30,000 भन्दा धेरै जनताहरूको पैसा लुटेका छन् र बाटोको नाममा, बसपाको नाममा, एयरपोर्टको नाममा, सर्दु जलाधारको नाममा विभिन्न विषयमा चाहिँ धेरै घर जग्गाहरू रोका गरिएका छन् र त्यसले चाहिँ धराने जनताहरूलाई धेरै नै पीडा समस्याहरू दिइरहेका छन्। ती समस्या समाधानका निम्ति कुनै पनि सम्बन्धित निकायहरूले आजसम्म पहल गरेको छैन र कुनै पनि राजनीतिक दलहरूले यसको विषयमा बोल्न सकेका छैनन्। त्यही कारणले आज हामी यहाँ भानुचोकमा धरना बस्न बाध्य भएका छौँ। र म के भन्न चाहन्छु भने आज सहकारीको कारणले गर्दा धेरै मान्छेहरूले आत्महत्या गरिसकेका छन्, कतिले हाम फालेर मरेका छन्, कतिको घर परिवार छुटेको छ, कतिले आफ्नो श्रीमान गुमाएका छन्। के कारणले? सहकारीको कारणले, पैसाको कारणले। अहिले म त एकजना साथीले आएर भन्नुभयो, मेरो दाई आज घोपा क्याम्पको आइसियुमा छ, 22 लाख रुपियाँ सहकारीमा पैसा राखेको, आज उपचार गर्ने पैसा छैन, उपचार गर्ने पैसा नभएर अकालमा मर्ने दिन आएको छ भनिरहँदा आज हाम्रो मन धेरै नै रुएको छ। त्यो कारणले अब जनता जाग्नुपर्ने अवस्था आएका छन्। यी डाकाहरूलाई, यी चोरहरूलाई अब तपाईँ हामीले तह लगाउनु पर्छ। नियम कानुन बनाई बनाई जनतालाई लुटिरहेका छन् र त्यसको संरक्षण गर्ने काम कसले गरेका छन् भन्दाखेरि हामीले जिताएर पठाएका प्रतिनिधिहरूले गरिरहेका छन्। भनेपछि अब तपाईँ हामीले बुझ्नुपर्ने दिन आएका छन्। यी शासकहरूले जसलाई हामीले पटक पटक जिताएर हामीले सिंहदरबारमा पठायौँ, त्यसले आज हामीलाई दमन गर्ने, दुःख दिने, अन्याय गर्ने, अत्याचार गर्ने, हाम्रा दाजुभाइहरूलाई गुन्डागर्दी दादागिरी गर्नु सिकाउने, भ्रष्टाचार गरेर खानु सिकाउने, त्यही मात्रै काम गरिरहेको छ। त्योभन्दा ठुलो अपराध के हुन सक्छ? अब बुझ्नुपर्छ, यी शासकहरूले के बुझेका छन् भने यो देशका जनताहरू त हामीले जे भन्यो त्यही हुन्छ, यो देशका जनताहरू त हाम्रा पुच्छर हुन्, हाम्रा दास हुन्, नोकर हुन्, यिनीहरूलाई ढाँटेर खाँदा पनि हुन्छ, लुटेर खाँदा गर्ने हुन्छ भन्ने कुरा बुझेका छन्। यो देशमा आज गरिब दुखी जनताहरूले न्याय पाउँदैनन्। यो देशको न्याय भनेको, यो देशको नियम कानुन र संविधान भनेको यी ठुला बडा शासक सामन्तीहरूको लागि मात्रै छन्। आज सर्दु जलाधारको मुद्दा लगाएको 10-11 वर्ष भइसक्यो, फैसला गर्दैन र सर्दु जलाधारका नाममा निर्दोष नागरिकहरूको घर जग्गा रोकिया गरिएको छ। त्यो भनेको षड्यन्त्र हो र हामीले बुझ्यौँ त्यो घर जग्गा निर्दोष नागरिकहरूको घर जग्गा कहिले फुकुवा गर्छौ भनेर सोद्धाखेरि कसैलाई बुझ्दाखेरि अझै 15-20 वर्ष लाग्न सक्छ होला। जहिले त्यो म सर्दु जलाधारको फैसला हुन्छ तैले भन्ने कुरा गरेको छ भने जहिले पनि सारेको सारेकै गर्छ, सारेको सारेकै गर्छ। सार्नुको अर्थ के हो? जनतालाई दुःख दिनुको निम्ति हो। त्यही कारणले आज हामी यो भानुचोकमा आएका छौँ र न्यायालयको कुरा गर्दा हामीले प्रहरी प्रशासनमा जाउँ, अदालतमा जाउँ।
आउँदैन। आज म एउटा सानो उदाहरण दिन्छु। एकजनाको कृत्य सम्बन्धी मुद्दा लगाएको थियो एकजना भाइले, र त्यो मुद्दा नम्बर 438 हो। धरान इलाका प्रहरीले त्यसलाई पेन्डिङमा राखेको छ, अगाडि बढाएको छैन। किन अगाडि बढाएको छैन कारण थाहा छ? किनभने उनीहरूले कारबाही त्यो बढायो भने यी शोषक, यी सामन्तीहरूले कारबाही गर्छ ती पुलिसलाई, उनीहरूको नोकरी खाइदिन्छ, उनीहरूको इसारामा चल्नुपर्छ, त्यही कारणले गर्दा हो। भनेपछि अब तपाईँ हामीले कस्तालाई जिताएर सिंहदरबारमा पुर्याएछौँ, कस्तालाई हामीले भोट दिएर हामीले सिंहदरबारमा पुर्याएछौँ त? तपाईँहरू आफै भन्नुहोस्। आफै यस्ताहरूलाई साथ दिनु अपराध हो। अब तपाईँहरूले यस्ता शासकहरूलाई तपाईँ हामीले सबै नेपाली जनताले छोड्नुपर्छ र धराने जनताहरूको पैसा फिर्ता गर्नुपर्छ र घर जग्गाहरू फुकुवा गर भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।